अब चाहिँ हामी चाहिँ आज चाहिँ दिउँसोको हाइकिङ जाने। ब्रेकफास्ट त अघि नै भइसक्यो। अब लन्चहरू चाहिँ हल्का नास्ता बोकेका छौँ अनि बाँकी चाहिँ उतै खाने भनेर। लु, बुढी चाहिँ भर्खर आउँदैछ। जाने चाहिँ भन्छ, जाउँ भनेको त जाने बेला नुहाउने भन्छ हो। नुहाएर आउँदैछ हो ऊ अब। ओ नुहाएर आएको, उसको कपाल पनि त्यत्तिकै छ। कुमो पार्क हामी जाने। यो चाहिँ मिलनको ब्रान्ड न्यू गाडी। कति छ तेरो माइलेज देखा त?
309 माइल।
309? कहाँ 309 पनि पुग्यो र? पुग्यो र?
पुग्यो।
यसले कति दिन भयो नि त तैँले लगाएको?
एक हप्ता।
एक हप्ता मात्रै भयो। यसले 2026को होन्डा CR-V।
एक हप्ता अलिक बढी भयो।
चस्मा
हँ? के भयो?
ले चस्मा के?
लु, एकछिन है त, पक्का त लगा त जिपिएसमा।
बेल्ट लाउनु नि, सिट बेल्ट।
ल, कुमो पार्क भनेर लगा कि। ल, अब लाग्यो। ऊ त्यो खाजा बोक्यो? मेरो खाजा के? त्यो मेरो भन्नाले हामी सबैले खाने हो। कतापट्टि हेर है तेरो।
यो अहिले त देखिँदैन, माथिबाट जाउँ।
ल्यान्कास्टर भनेपछि एयरपोर्ट साइड हो नि त। एयरपोर्टपट्टि हो नि त नि।
अस्ति ठ्याक्कै निकालेको त भरे त यो ट्रकले छेलेको रहेछ। धन्न गाडी रोकी।
त अपोजिट डिरेक्सन गइस् नि।
घुमाएर
केही हुँदैन।
अँ, घुमाएर ले, घुमाएर ले।
भनिहाल्छ त त्यसले।
At the next light,
जा, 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 यही फलो गर। अब हुन्छ। यता एयरपोर्टमा चाहिँ यतापट्टि जाने नि, ठिकै छ, के छैन, सेरिडनबाट हिँड्न। ल, हामी लाग्यौँ है आजको उ गर्नुलाई, हाइकिङ गर्नु जाने भनेर। के खाएको तिमीले?
सेरिडनबाट देखाइरहेको छु।
अँ, हिँड्न नि, त्यही फलो गर। नट्स र ए, ओके, ल।
नट्सहरू बिहान खाएको थिएन।
Use the left lane to take a slight left turn onto Sheridan Drive.
अब कति लाग्छ भन् त? एराइभल टाइम 1:15, अहिले कति बज्यो भन् त?
28 मिनट भनेको छ।
28 मिनट भनेछ?
ए, होइन, 28 माइल, होइन?
होइन, हो।
होइन, 14 माइल, 28 मिनट।
14 माइल। 1:15मा पुग्छ भनेछ। अहिले कति बज्यो हेर त? मेरो घडी कता छ?
12:48।
12:48।
भनेपछि 48, 12 पर 27 मिनट। अरे यार, 27 मिनट लाग्यो त है।
अलिक नजिक थिएन अरू?
ल, ठिकै छ, ठिकै छ, त्यहाँ जाउँ न अलिकति, त्यहाँ अलिक लामो छ क्या त्यहाँ हाइकिङ। ल, अब उतै गएर हेरौँ है अब बाँकी चाहिँ। हाइवे आज अलिक स्लो छ। आज विकेन्ड, अब यो आज स्याटरडे पऱ्यो, त्यसले गर्दाखेरि मान्छेहरूको मुभमेन्ट एकदम धेरै हुन्छ कि, त्यही भएर हामी पनि अलिक स्लो पऱ्यौँ। यहाँ हाम्रोमा जिपिएसमा के दिएको छ भनेदेखि एक्जिट 52E भनेपछि, ए सुनिस्, वाल्डेन गलेरियापट्टि जाने रहेछ।
वाल्डेन गलेरिया।
यहाँ भनेपछि यही लेनबाट जाँदा हुन्छ हामी। ल, मिलनले ड्राइभ गर्दैछ।
In 2 miles, Take exit 52 east onto Walden
मेरो घरवाली चाहिँ पछाडि बसिरहेछ। अब हामी एकछिन हाइकिङ गर्ने भनेको कोमो पार्कमा कति हाफ एन आवरको ड्राइभ देखायो। 11 माइल भनेको किलोमिटरमा चाहिँ कति हुन्छ भने 2.2ले हिसाब गर्दाखेरि, ए, 2.2 होइन, 1.6ले गर्दाखेरि 11, 17 किलोमिटर, 17-18 भनेपछि बुझिस्, सातो बाटोबाट नि गोदारी जान्छ त्यो त।
त्यति हो।
अँ, त्यहाँ त्यस्तै छ कति किलोमिटर।
त्यहाँ त एकदम स्लो भएर अलिक
अनि त्यहाँ उता हाम्रो नेपालमा चाहिँ स्पिड हुँदैन नि त।
स्पिड हुँदैन।
यहाँ चाहिँ अब स्पिड हुन्छ, तर अब यहाँ हामी हिँड्नुपर्ने यसले 48मा मात्रै गर्दैछ ड्राइभ, किनभने यहाँनिर ट्राफिकै एकदम स्लो छ, नत्र भने यो 55को, अहिले चाहिँ 45 रहेछ यहाँ वर्क जोनले गर्दाखेरि काम गर्दैछ। अनि यहाँ पनि काम गरेको ठाउँमा चाहिँ त्यसरी हाई स्पिड गऱ्यो भनेदेखि नम्बर डबल हुन्छ। पुर्जी थमाउने भन्छ नेपालमा, यहाँनिर टिकट दिने भन्छ, यो कुरो उही हो। यस्तो स्पिड त्यो कन्स्ट्रक्सनमा जहाँ काम गरिराखेको हुन्छ त्यहाँ चाहिँ हामीले स्पिड भाइलेसन भयो भने चाहिँ डबल जरिवाना हुन्छ। अरू बेला 3 पोइन्ट पाउनेमा 6 पोइन्ट दिन्छ नि। अनि न्युयोर्कको नियमअनुसार चाहिँ 18 महिनाभित्रमा 11 पोइन्ट पाइयो भने चाहिँ सस्पेन्स हुन्छ लाइसेन्स।
लाइफ टाइम कुदाउनु पाउँदैन।
होइन, होइन, त्यो होइन, फर्स्ट टाइम थियो। फ्रिक्वेन्टली, रिपिटेडली भायोलेसन भयो भने चाहिँ रिभोक नै गरिदिन्छ। पहिले सस्पेन्सन गर्छ, 6 महिना गर्छ, त्यसपछि वर्ष लाग्छ, हुँदा हुँदै गर्छ, नत्र भने इन्डिपेन्डेन्टली अथवा लाइफ लङ नै पनि गरिदिन्छ अरे।
Stay in the second lane from right and go past this exit.
okay, अब यहाँ यो पर हो नि त, ऊ चाहिँ गलेरिया मल चाहिँ यो पल्लो हो, देखिँदैछ होइन?
यहाँ पर पो बस भन्छ त सेकेन्ड। होइन, यही हो त फेरि।
होइन, यही हो त।
होइन के हो त, यता कि यता भने त ठिक छ, ठिक छ त, राइट ट्र्याकमा छस् त।
सेकेन्ड राइट यही।
जाने भनेको एक्जिट 52 इस्ट हो नि त, इस्ट।
ठिकै यो
अब यो वेस्ट हो होइन, तल इस्ट।
अब
अब यता, अब यो चाहिँ अब चाहिँ हो।
अब आयो।
Use the right lane to take exit 52 east onto Walden Avenue East toward Cheektowaga.
मेसीहरू यहीँ भाउजू।
हाम्रो चाहिँ यहाँनिर घर नजिकको अहिलेको ऊ चाहिँ यही हो हाम्रो मल चाहिँ।
है, यहाँ छ नि है मल।
अब यहाँभन्दा अलिक टाढो जानु पऱ्यो भने नागरा फल्समा छ। हामी सपिङ गर्दा अलिक मल नजिकै हुनुपर्छ भन्छ होइन, त्यो सधैँ जाने ठाउँ होइन।
Take the exit.
यो माथि पुल माथिबाट आउँछ भाउजू अब।
ए, माथिबाट
पुल माथिबाट आउँछ। अब हामी यताबाट लाग्यौँ,
अब हाइवे छोडेको होइन हामीले कि अझै
हाइवेबाट भित्र आयौँ। अब हाइवे, यो हाइवे अलिकति थियो।
अब अर्को अर्को
अर्को हाइवे लान्छ।
फेरि हाइवे भन्ने बित्तिकै कस्तो लाग्न सक्छ भनेदेखि कस्तो घरको नजिक हाइवे बस्दो रहेछ भनेर। यहाँ चाहिँ कस्तो हुन्छ भने सिटीको अलिकति बाहिरपट्टि हाइवेहरू हुन्छ नि त, किनभने त्यो हाइवे भनेको चाहिँ अब एकदम लङ डिस्टेन्स जानेहरू। यहाँ चाहिँ इन्टर स्टेट भन्छ। इन्टर स्टेट भनेको एउटा स्टेटबाट अर्को स्टेट जान्छ, जस्तो यो न्युयोर्कबाट अरू ठाउँ पनि जाने हो।
In 3/4 of a mile, turn right onto Union Road.
ऊ माथि प्लेन उड्दैछ, किनभने हाम्रो बफेलोको एयरपोर्ट चाहिँ त्यहाँ पर पर्छ नि त नजिकै। यो मल हो, यता मलको यता देखिँदैछ, अन्त त्यहाँ छैन। यहाँ चाहिँ सबै सपिङ कम्प्लेक्सहरू रातो रातो।
रातो लाइट लाइट।
यतातिर चाहिँ सबै हाम्रो चाहिँ बिजनेसहरू छ, होटलहरू छ। होटलभन्दा पनि यहाँ चाहिँ भरि देश चाहिँ धेरै बिजनेसहरू छ। यतापट्टि चाहिँ चिक्तवागामा पर्छ, हामी बस्ने टनावान्डा हो।
पहिला ऊ काम गरेको यही।
को ट्रिबाले अन्तरी काम गरेको।
अन्तरी काम।
यतापट्टिको त्यो उसको चाहिँ एकछिन है त, यतापट्टिको ऊ चाहिँ देखाएको छैन के, त्यो कम्प्लेक्स देखाएको छैन। यहाँ चाहिँ हाम्रो मल हो, एप्पल स्टोरहरू, बेस्ट बाईहरू, मेसी, जेसी पेन्नी, ठुल्ठुलो स्टोरहरू सबै यतै छ।
ए मेसी।
अनि यतापट्टितिर चाहिँ सबै रेस्टुरेन्टहरू है। यही हो। अब यतातिर माथि सबै देखाएको छ, कुन कुन बिजनेसहरू यहाँ छ भनेर यहाँ देखिन्छ नि त। यो यहाँ भित्र के के छ भनेर। अब यसरी जाँदैन हामी चाहिँ अब कोमो पार्कमा गएर एक डेढ घन्टा चाहिँ हामी आज चाहिँ हाइकिङ गर्ने।
हामी त यतापट्टि बस्नु पर्ने रहेछ। युनियन रोड हुँदै पोइन्ट छ।
युनियन रोड त अझ माथि हो नि त, तेरो 0.4 माइल छ होइन। एकछिन जान भइहाल्छ, भ्याइहाल्छस् नि, जाँदा पनि हुन्छ।
यो लाइट काट्यो, यो लाइट काट्यो।
यता पछाडि क्लियर छ। ल सिक्तोवागा आज घाम लाग्नुपर्ने, घाम चाहिँ घमाइलो छैन, तर आज ऊ छ है अलिकति धुम्मिएको छ, क्लाउडी छ, भए पनि के छैन।
अब युनियन रोड आयो, अब युनियन रोड आयो।
युनियन रोडबाट चाहिँ राइट जाने हो।
At the light, turn right onto Union Road.
Okay ठिक छ, हामी अब युनियन रोडबाट राइट लाग्छौँ। यही हो युनियन रोड। यहाँबाट राइट लागेर हामी आफ्नो डेस्टिनेसनतिर जान्छौँ। यता माथितिर पनि छ थुप्रो बिजनेसहरू, स्याम्स क्लब, यो भराइजन भनेको चाहिँ नेपालको जस्तै हो। के अरे मेरो मोबाइल र मेरो मोबाइल के भन्छ, मेरो मोबाइल NTC भने जस्तो।
In about 1 mile, turn left onto Como Park Boulevard.
यहाँ चाहिँ पुरानो, ल यहाँको यो ट्रेन चाहिँ यो सामान बोक्ने है, अमेरिका र यहाँ हाम्रो बफेलो र क्यानाडा जाने हो। यो सामान बोक्नेहरूमध्ये सबै के के ल्याउँदैछ।
तेल होला त्यो ओइल ट्याङ्क।
तेल नै हो के हो। अब कोमो पार्क बुलेभार्ड नै सुरु भयो, कोमो पार्कको बुलेभार्ड नै सुरु भएछ।
बुलेभर्ड आयो, सुरु भयो। अब त डाइरेक्ट पुगिने रहेछ।
अब यहाँबाट लेफ्ट मोड्ने, तर बुझिस् यहाँ कति माइल छ, 4.8 माइल छ नि।
10 मिनट 4.5 छ नि।
ल हामी चाहिँ अब कोमो पार्क है आइपुग्नु लाग्यौँ।
आज तिनजना हाइकिङ गर्ने हो।
तिनजना हाइकिङ गर्नु भनेर आएको छौँ। अब एक डेढ घन्टा चाहिँ गरौँला भन्ने लागेको छ। त्यसपछि फेरि भएर बेलुका एउटा बर्थडे सेलिब्रेसन छ हाम्रो मण्डलीमा। ल हामी चाहिँ अब कोमो पार्क
ए, त्यस्तो रहेछ।
हो, यहीँ सकियो।
आइपुग्यौँ।
यही ए उता चाहिँ जान्छ।
कोमो पार्क चाहिँ यहाँभित्र, भित्र जा, भित्र जा। त्यहाँ ऊ होला, मलाई लाग्छ ऊ नै दिन्छ होला एडमिसन छ, लाग्दैन होला पैसा, छ भने तिरौँला नि पार्किङको।
अब त्यो
कोमो लेक पार्कमा हामी आयौँ है त, एनएरी काउन्टीको हेरिटेज पार्क भनेर छ।
सेल्टर।
हिँड्न उसको।
Arrive at Como Lake Park.
ल, यसले पनि आयो भने अब यसलाई हामी एन रुट गरिदिन्छौँ।
Arrived.
हामी कहाँ पार्क गर्छ? परै जाउँ।
अलिक परै हिँड्न, परै हिँड्न। ल है,
यो त हामी पहिला पिकनिक आएको ठाउँमा आइपुग्यो।
पिकनिक त आएको थिएनौँ हामी यहाँ त
लास्ट इयर आएको, त्यो बिफोर लास्ट इयर।
लास्ट होइन। ल ल, ठिक छ।
ए होइन,
यहाँ हिँड, हिँड हिँड, परै जाउँ।
उतै पनि जाने रहेछ, जाउँ उतै जाउँ।
ल
होइन, त्यो त दाजु बाटो जान्छ होला।
ए हो, त्यहाँ राख्न। यतातिर ऊ यहाँ ऊ छ, यहाँ खेल्ने ठाउँहरू। यहाँ सबैजना मान्छेहरू आएछन्।
हेरौँ है त, त्यो हेरौँ।
त्यहाँ पल्लो पल्लो पल्लोमा राखौँ, पल्लोमा।
बिचमा होइन, अलिक छेउछेउमा राखौँ, बिचमा यता उता गाडी
ऊ परतिर पनि
पल्लोमा राखौँ अथवा के गरौँ।
राख्छ।
यो रेस्टरुमहरू रहेछ के अरे।
त्यहाँबाट हिँड्ने बाटो कता छ त्यहाँ हेर्नुपर्छ, म्याप हेर्नुपर्छ।
यहाँबाट छिरौँ,
होइन, उताबाट हिँड्न, पल्लोबाट चाहिँ।
कहाँ कहाँ जान्छ यो पार्कहरू थुप्रै होला कि कति
यहाँनिर हेऱ्यौँ भनेदेखि यस्तो सेल्टरहरू सबै हेर्नु त, यो त सेल्टर भनेको त यो पिकनिकको लागि हो कि।
पिकनिकको लागि रहेछ है। उतै जाउँ है, उता जाउँ कि यता आउँ?
उता जाउँ, उता जाउँ।
यता पस त, त्यहाँ हेरौँ न, त्यहाँ पसेर हेरौँ त कोमो पार्कमा।
ए अँ, घुमेर आउनु पनि मिल्छ नि त फेरि।
त्यहाँबाट ऊ हेरौँ न के भन्छ।
ए यो त के हो, वान वे त होइन नि, अल वे ठिकै छ।
होइन होइन, त्यहाँ गएर यसको उसको ट्रेल चाहिँ कहाँ छ हेरौँ। यो त सबै पिकनिक स्पट हो।
ट्रेलहरू यताबाट पनि हिँड्दैछ होइन,
छ, यस्तैमा ट्रेल त यस्तै हो। जाउँ न अब, हामीलाई के भएर त्यो हामी
कता जाने हो
खोलातिर झर्ने यस्तो
खोलाभित्र पसौँला त्यहाँ। ऊ ट्राई टु फाइन्ड out.
होइन, गाडी चाहिँ कहाँ राख्ने?
यतै हेरौँ न, यतै राखौँ त।
गाडी यतै राख्न, यहाँ तल राख, यहाँ तल ट्रेलहरू देख्यो ल, उहाँ तल ट्रेलहरू देख्यो नि, त्यो छेउमा राख।
अँ है,
हामी त्यतै त्यो ट्रेलमा जाने हो यसरी। मल्टिपल टाइम्स आएको नि, आउनु त, तर बिर्सिहालिँदो रहेछ कि।
सबभन्दा छेउमा राख्नु।
ऊ तलै राखौँ न हजुर। त्यो ढुङ्गाहरू भएको चाहिँ पार्क गर्ने हो कि हो?
त्यो उनीहरू हो, त्यो
ए
यो ढुङ्गाहरू छ नि, यिनीहरूले धर्का कोरेको छैन कि भाउजू?
ढुङ्गा भएको चाहिँ यिनीहरूलाई छैन, त्यही छ।
यो चाहिँ ठोकिन्छ नि त त्यहाँ लग्यो भने।
यहाँ फिसिङ पनि दिन्छ। यहाँ पिकनिक टेबल रहेछ, त्यहाँ हाम्रो मोमो खाएर जाउँ अहिले नै हो।
हो। ए यो खोला सानो पोखरी त
हेलो, हामी आयौँ। अब हामी ओर्लन्छौँ, त्यसपछि आजको ट्रेलमा हिँड्ने, ट्रेकिङ भन्ने के भन्ने अब सुरु गर्छौँ हामी। अब मामु लिएर आऊ, ऊ चाहिँ मोमो लिएर आऊ, यहाँ पिकनिक टेबल खाने हो। ल, यहाँ नि पिकनिक टेबल छ, यहाँ बसेर खाने। ल
त्यस्तो साह्रो चिसो छैन नि तर नि त।
लु,
के त्यो भएर चिसो पनि भयो क्या।
मेरो यहाँ चाहिँ हुडी पनि छ यस्तो, इनकेस जाडो भयो भने मामु यस्तो।
अँ चाहियो नि त नि। अब हिँड्दा त तातो जिउ बनाएर हिँड्नुपर्छ खाना।
तर अब हुडी चाहिँदैन,
ल, यो चाहिँ thank you very much आना, आनाले अहिले बनाएर ल्याइदिएछ कि तातो तातो।
तातो तातै।
यो चाहिँ तर हो है, भेज हो नि।
भेज
ठिक छ त, खानु खानु त
उसले माथि पनि यही लाने भन्थ्यो होइन,
अब हाम्रो होइन, माथि त पोर्कको लागि छ।
होइन, पोर्कको लान्छ माथि।
ओके ओके, ल
यसले खाने। ए लु
ओके, ल
ए
ए
ल, भेजिटेबलको यो के को मामु यो
अब खोइ त आनाले बनाएर ल्याएको, आनालाई सोध्नुपर्छ।
मिठो। ल
Thank you Anna.
peanut जस्तो छ, Peanut. Thank you Anna.
Thank you हो।
Peanut र गोलभेडा पिनट जस्तो लाग्यो।
आमालाई नडुबाउनु
पिनट
यहाँ हेर्नु त है, यस्तो छ।
हो।
तातो छ नि त,
मलाई चिसो हुन्छ, ठिकै भयो नि।
ठिक्क भयो।
It's tasty.
Tasty बनाउँछ।
ल यस्तो छ है।
त्यो चाहिँ अब भेजको स्वास्थ्यको लागि एकदम राम्रो। पुरानो खालको पुल हो काठको,
के गर्दैछ अरे भाइ?
पुरानो पुल के भन्छ काठको।
ए अँ
हेर मामा यसरी
ए लु झन्डै जानु।
हामी अब यता जानुपर्छ, यता मान्छे
आऊ त लु।
मलाई त पुग्न आँट्यो, मैले भर्खर फलफुल खाएको।
खानु मासुको खाएँ।
हाम्रो अचार
आमाले बिचरा हतार हतार बनाएर ल्याइदिएको, तात तातै भयो हामीलाई त के। ए
उयो
छ न,
पुग्यो मलाई
बर्थडेमा खानु।
पोर्क खानु। बाबु खानु एक पिस दाल।
खाना खा, म खान सक्दिनँ हौ।
खानु, मलाई चाहिँ पुग्यो, मैले भर्खर फलफुल खाएको, केरा पनि खाएँ।
भरे पोर्कको खानुपर्छ। माछा चाहिँ कसले बनाउँदैछ अरे?
अन्तरे
अन्तले
बेलुकै गरेर राखेको छ, अहिले बनाउनु हुँदैछ।
तारेर राखेको होला।
तल त लाँदैन त उयो भेजिटेबल,
खा तल।
उयसमा लाँदैन, बर्थडेमा चाहिँ भेज चाहिँ लाँदैन के,
ए अँ
मान्छेले त्यति खाँदैन।
खाँदैन सबैले।
पोर्क भनेपछि चाहिँ पोर्क चाहिँ यहाँ पुग्छ। पोर्क भन्ने यसलाई फालिदिने हो त,
के लुगा पुरै मैला बनाउनु भयो हात हालिदिने हो।
फालिदिने तर हेर त्यहाँ उसो काम क्लासमा हाल्दै
ट्र्यासमा हालिदिने त्यो
यो चाहिँ लानुपर्छ बाबु, प्लास्टिक यो बाँधेर लानुपर्छ।
हो।
त्यो चाहिँ हालिदिने अहिले। अहिले उता उता भेटिन्छ होला।
अँ
नुन नुन चर्को छ।
नुन चाहिएको छैन।
त्यहाँबाट पुगेर आउँछु।
ए हो र,
जाडो लाग्यो
तपाईँले विन्डप्रुफ लाउनु भएको छ, जाडो छ नि मलाई त, तर हिँड्दा अब तातो भइहाल्छ नि। यहाँ हाल्नु नि तपाईँको हातले।
या
खोइ यो राखेर हात मजाले पुस्नु त, हात वरिपरि लाग्यो तपाईँको, यहाँ वरिपरि छ। मजाले आँखामा लाग्छ है, आँखामा त्यो हातको यसो।
ल ल thank you. अब हामी चाहिँ हिँड्ने हो, खाएपछि हिँड्नु पनि राम्रो हुन्छ नि त, फेरि मजै आउँछ। चिसो हावा बगिरहेछ हौ। अब यतातिर हेर्नुभयो भने तपाईँहरूले मान्छेहरू आएको छन्। यो खोलामा चाहिँ माछा पनि पाउँछ कि, अब माछा फिसिङ गर्नु पाइन्छ, तर अब अमेरिकामा चाहिँ विदाउट लाइसेन्स चाहिँ फिसिङ गर्नु पाइँदैन। हरेक स्टेटमा लाइसेन्स, हरेक स्टेटको लाइसेन्स आफ्नो आफ्नो हुन्छ। त्यसैले न्युयोर्कको लाइसेन्सले ओहायोमा, केन्टकीमा गएर फिसिङ गर्नु पाइँदैन, अनि फेरि केन्टकीको लाइसेन्सले न्युयोर्क पनि पाइँदैन, किनकि त्यो त स्टेटले रेगुलेसन गर्छ। यहाँ छ हाम्रो गाडी चाहिँ, यहाँ रहेछ यो। अब जाने मामु के लागेको तिमी? दौड न त्यो गाडीमा, गाडी ए हो, कता गयो त्यो?
गाडी खुल्ला छैन नि त, त्यो गार्बेजमा फ्याँक्नु जानु।
ए ल, यहाँ मान्छेहरू आएछ। अब यहाँ के हुन्छ भनेदेखि न्युयोर्कको वेस्टर्न न्युयोर्क, अब भन्नाले यो अलिकति अमेरिकाको उत्तरी गोलार्धको स्टेटहरूमा चाहिँ हिउँ पर्छ। 4 महिना चाहिँ पुरा हिउँले एकदमै दुःख दिन्छ कि, त्यही भएर मान्छेहरू चाहिँ यो जब स्प्रिङ अनि समर सुरु हुन्छ, त्यो हाम्रो नेपालमा हुन्छ नि गाई गाउँघरमा गाई गोरुलाई बर्खा मासमा बाँध्दा बाँध्दा अनि हिउँदमा छोड्दा उब्रे जस्तै यहाँका मान्छेहरू पनि सबैजना अनि यो अहिले चाहिँ अब सबैजना हिँड्छन् क्या। 4 महिनाको त्यो हिउँको कष्टमा बसेकोहरू, हिँड्नु नपाएकोहरू, अनि सबै यसरी अब त्यो गाई गोरुहरूलाई गोठबाट फुकेर गए जस्तै गरी नै यहाँनिर पुरा जान्छन् क्या हिँड्ने। अब भ्याकेसन जाने त चलन छँदैछ। यसै गरी अब यो विभिन्न यसरी पार्कहरूमा घुम्ने जाने, अब यो पिकनिक स्पट आएछ। यहाँ माथि सेल्टर भनेको चाहिँ त्यो छाना भएको घरहरूमा चाहिँ पैसा तिर्नुपर्छ, पैसा तिरेपछि बुकिङ गर्नुपर्छ। अब पैसा तिर्ने त छँदैछ, बुकिङ गर्नुपर्छ। बुकिङ यति प्याक हुन्छ कि पहिले नै बुकिङ गर्नुपर्छ। यो बुकिङहरू सबै नै गरिसकेको हुन्छ। विशेष गरेर यो विकेन्डमा चाहिँ त्यो जुन सेल्टरहरूको चाहिँ 3-4 महिना अघि नै तिरिसकेको हुन्छ क्या, पैसा बुक गरिसकेको हुन्छ, अन्यथा पाइँदैन। लास्ट आवरमा गऱ्यो भने त पाउँदै पाउँदैन।
अब ड्राई पिकनिक गर्ने हो भने चाहिँ फेरि अब यसरी फ्यामिली आउने, सानो फ्यामिली आउने भने चाहिँ यसरी अब यहाँ जस्तो तपाईँले हेर्नुभयो है, यो पिकनिक टेबल, यस्तो पिकनिक टेबलहरू हुन्छ, त्यहाँ गएर बसेर खानु मिल्छ। अनि कतिपय ठाउँमा चाहिँ अब कस्तो स्पट पनि हुन्छ भने बार्बेक्यू गर्ने ठाउँ पनि हुन्छ खानेहरूलाई। यो खोल त, तेरो भाउजूले हाल्छौ।
अहिले राखिसकेँ, लक गरिसक्नु भयो।
ए हो, ल जाउँ, ल त्यतै जाउँ, हिँड्दै जाउँ।
यसलाई छड्के पारेर बोक्नु न पापा, सजिलो हुन्छ। यसरी नौ बुद्धि
ल ल ल, छड्के पारेर, यो छड्के पारेर बोक्ने नै हो, यो ऊ नै हो, यो स्लिङ ब्याग नै हो।
हो नि त, तर नबोक्नु हो नि त, हो नि त, बोक्नु हुँदैन उता सिँढीमा।
यस्तो छ ब्याग चाहिँ। ल ल ल भन, तिमी विशेष किन आएको यहाँ?
म त हिँड्नुलाई आएको, हरियो परियो भयो कि हेर्न आएको, अरू केही पनि छैन।
हिँड्नुलाई आएको? हरियो परियो त हुँदैछ। हिँड न एकचोटि, दौड त मामु, यता आँखाबाट आँसु आउँछ कि अलिकति, यो नै समस्या छ। लु दौड त, दौड त, मेरो बुढी दौडिँदैछ। मेरो बुढी चाहिँ डेली हिँड्नुपर्छ, हिँड्नु पाएन भने के पुगेन पुगेन जस्तो हुन्छ उसलाई। अनि दिउँसो काममा गएर अनि बेलुका आएर हिँड्नु गइहाल्छ। पहिले पहिले चाहिँ बिहानै जान्थ्यो।
हिँड्नु जति मजा केही पनि हुँदैन।
हाम्रो तिमी ससुरो जस्तै हो, हाम्रो बाउ पनि हिँड्नुहुन्छ।
मलाई अरू मलाई त्यत्रो इन्ट्रेस्ट हुँदैन, मलाई सपिङ मल जानुभन्दा पनि हिँड्नु जानु मजा।
ठिक छ। सपिङ मल त किन जानु पर्यो सँगै, सधैँ सधैँ गएर कसले किन्छ र, कसले पनि किन्दैन। त्यो त बेला बेला जाने, चाहेको बेला जाने हो। ल अब हामी जानु चाहिँ जाँदैछौँ, तर हामीलाई एक्ज्याक्टली थाहा छैन कि यहाँको। त्यहाँथि म्याप हेर्नु पाएको भएदेखि हुन्थ्यो। म्याप हेरेर चाहिँ त्यहाँ सबै देखाएको हुन्छ कि कहाँ कहाँ ट्रेल छ, के छ भनेर।
यहाँबाट फोनमा लाउँदा पनि हुन्छ नि।
फोन न हुन्छ, फोनमा लाउँदा नि। यी माथि चाहिँ अब यो रुखपातहरू बिस्तारो पालो आउँदैछ, कोही चाहिँ डेड ट्री भइसकेछ।
सिद्धियो पापा त्यहाँदेखि ऊ सिद्धियो बाबु, सिद्धियो त्यहाँदेखि
सिद्धेको यो म्यान, ओइ यो त यति नै पो रहेछ, यो त यति नै पो रहेछ, डेड एन्ड।
सिद्धियो।
हेर्न ऊ, लु जाउँ हामी उताबाट हेर्न खोजुला। छ त्यतै हो, हामीलाई हिँड्न उता जाउँ न, उता मासतिर जाउँ न, मासतिर जस्तो लाग्छ मलाई। हो मलाई चाहिँ जाडो भएर हुडी पनि लाएँ। यहाँ पछाडि देख्न हुनुहुन्छ एउटा टोली आएको रहेछ। अब हामी चाहिँ यो काठको पुलबाट जाने। यो काठको पुल हेर त, माछा देखिन्छ भयो कहिलेकाहीँ त। ठिक छ, छोडिदेऊ न। ल अब यता तल त यहाँ तल फिसिङ गर्नु पाइन्छ, तर अब माछा चाहिँ अब के माछा छ थाहा छैन है हामीलाई।
हामी त हिँडेर
ल हिँड्ने ठाउँ चाहिँ यस्तै हो, अब भित्रभित्र यस्तो हुन्छ। अब हाइकिङको लागि हो, त्यस्तो लामो हाइकिङ होइन, छोटो छोटो हाइकिङहरू हुन्छ। अब यो स्टेट पार्क भनेपछि यो सबै स्टेटले हेर्ने हो। नेपालको कन्टेक्समा भन्यो भने चाहिँ राज्य हाम्रो भन्छ नि प्रदेश, प्रदेश भन्छ, प्रोभिन्स भन्छ उहाँ चाहिँ।
परदेश भन्छ।
प्रोभिन्स र प्रदेश भन्छ, यहाँ चाहिँ स्टेट भन्छ।
प्रदेश प्रदेश।
ऊ त्यहाँ माथि के हो हेर है त, त्यहाँ चरा हो कि के हो हेर त, त्यो चरा हो, हाँस नि, बच्चा छ कि हो त्यसो हेर त, एकछिन है हेरौँ न,
चरा चरा हाँस नि, बच्चा छ त्यहाँ, बच्चा छ। होइन, जानु हुँदैन
खेच्छ पापा, खेच्छ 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 हौ पापा, अहिले तपाईँलाई ठुङ्छ हौ।
एकछिन हेर्नु मात्रै, एकछिन खेद्यो भने फर्किहाल्छु म।
तपाईँ।
यसले यहाँ बच्चा काटेको जस्तो छ। यहाँ हेर्नु है त, यहाँ चराहरू पनि छ। यो हाँसको हो, यसको यहाँनिर गुडै छ। यसले किन के गर्दैछ भने नि, टाउको तलमाथि तलमाथि गरेको मतलब वार्निङ दिँदैछ यहाँ। हो यहाँ हेर्नु त, ऊ उड्दैछ होइन, यसको यहाँनिर ओथारो छ। हो ओथारो रहेछ, ओथारो रहेछ। ल ल ल ल ल, बच्चा हुर्काउनु हो रहेछ।
भाले पोथी हो कि के
होइन होइन, पोथी मात्रै छ नि, भाले वरिपरि छ भने खेत छ नि त्यसले।
गएको होला कि, नभए तपाईँलाई अहिले त्यहाँ जानै दिन्थेन।
ठिक छ, मैले उसलाई खालि हेर्नु मात्रै गएको नि त, मैले उसलाई के गर्नु गएको होइन,
उसले बुझ्छ त तपाईँ हेर्नु गएको भनेर।
बुझ्दैन।
ए ठोक्ने मैले अघि एक ठाउँ हेरेर पो त्यो लामो लामो देखेको, अलिक
औ जाडो छ अलिकति।
अलिक छिटो हिँड्नु भने मात्रै त।
लु दुईजना अगाडि अगाडि, म यहाँ पछाडि पछाडि।
हो, यस्तो रहेछ नि, मैले चाहिँ बिहान एक ठाउँ मात्रै प्लाट्ट हेरेको थिएँ कि।
अब खासै यहाँ देखाउने ठाउँ चाहिँ केही पनि हुँदैन है। तपाईँहरूलाई देखाउने भनेको रुखहरू अब यो कति हरियाली पलाउँदैछ होइन। अब समर सिजन सुरु भएको छैन, स्प्रिङ हो, पालो पलाउँदैछ। अनि प्रायः जस्तो अब स्टेट पार्कहरू भनेको यस्तै हुन्छ। यो चाहिँ ट्रेकिङ गर्नुको लागि, हाइकिङ गर्नुको लागि हो। अब उतातिर गयो भने चाहिँ त्यो बच्चाहरू लिएर आउनेलाई खेल्ने ठाउँहरू हुन्छ होइन, खेल्ने ठाउँहरू बनाएको हुन्छ, पिङहरू बनाएको हुन्छ, अनि पिकनिक गर्ने ठाउँहरू। अनि त्यसै गरी पिकल बल खुब खेल्छ आजकल यतातिर, लन टेनिसको। स्टेट पार्कतिरको चाहिँ त्यो पैसा तिर्नु पर्दैन, त्यो सबलाई फ्री पाउँछ, जसले खेले पनि हुन्छ। ल यहाँ त हाँसै हाँस रहेछ, हेर त ऊ मासतिर पनि थुप्रो छ हाँस, ऊ माथि पनि थुप्रो हाँसहरू छ। ऊ घाँस खाँदैछ, तिनीहरूले पनि घाँस पो खाँदै रहेछ। लु यो त हामी त मिलन सुन, पहिले पनि आएको हो, त्यहाँनिर रोड निस्क्यौँ हामी, त्यो भएन। एक अहिले मलाई याद भयो, एकचोटि हामी यसै आएको, हामीले कुन एक्ज्याक्टली नै थाहा नपाएर यस्तै घुमिरहेको थियौँ।
तपाईँ र म, तपाईँ र म, यस हो नि।
हो यार, यो फेरि पनि हामी यो बारम्बार आउँछौँ, यहाँ आउनु छ कि हामीलाई यो कहिले पनि यादै हुँदैन, कहिले पनि त्यो घर बुझिस्, त्यहाँ त घर पो छ त।
अलिक ठुलो जङ्गलभित्र पस्नु सकेको छैन, अलिक ठुलो जङ्गल छ नि त यहाँनिर,
घर अब यो बस्ती गयो नि।
अँ उता होइन, यता मास्तिर जानुपर्छ, मास्तिर गएर ऊ जाउँ न, ऊ ट्रेकिङको ट्रेल चाहिँ यता पर हो कि यो ट्रेल त?
अलिक ठुलो जङ्गलमा चाहिँ जानु पर्ने नि। होइन, त्यो उयो लगाउँ न,
उता उता होला
ए फोनमा हेरौँ त एकचोटि।
ट्रेल, कोमो पार्क ट्रेल भन्यो भने नियर टु मी भनेपछि त्यतै पुग्नु आउँछ नि हामीलाई।
ल ल ल म हेरिदिन्छु,
ए यता रहेछ।
त्यो अहिले।
अब एकचोटि हेरौँ है त।
यहाँ त छैन।
ए तपाईँ
के भन त लु, बुढीले सम्झेछ पहिले हामी आउँदाखेरि यसै गरी हामीले ट्रेल नपाएर यो खोलामा, यो त समर टाइममा थियो।
एकचोटि आएको हामी के समरमा आएको थियौँ हामी होइन, पुरा गर्मी थियो।
अँ अँ
अनि यो बाटो हिँड्यो हामी होइन, ऊ त्यो यो कुन चाहिँ पुलको मुनि चाहिँ डम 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 केटा केटी एकै ठाउँ मिसेर खेलिरहेको थियो।
अँ अँ पौडी खेल्दै थियो। अँ हो हो, त्यो
पौडी।
तिनीहरू के गर्दैछ त्यहाँ?
धेरै पहिले। त्यसै घुम्ने हो, यो गर्ने हो, हिँडौँ न, र पनि जाउँ न। लुप भनेको छ, मैले अहिले यहाँ फोनमा चेक गरेको, यसो चाहिँ 3.8 माइलको छ कि। उडेट भनेको छ, उडेट भनेको यस्तै रुखपातहरू भएको एरिया रहेछ कि यसो यो ट्रेल चाहिँ।
3.9 भनेपछि त राम्रै हो,
ए त्यस्तोमा त राम्रो हुन्छ नि,
3.8 माइल त अब कति भने 6-7 किलोमिटर हुन्छ नि हौ।
निकै हो नि, हुन्छ
त्यतिको रहेछ भनेपछि निकै रहेछ त्यति हिँड्यो भने पनि।
6 किलोमिटर त हुन्छ, मजाले पुग्छ नि।
यिनीहरूले के खोजेको? यिनीहरूले त झोला बोकेर खोजी पो हिँड्दैछ त, देखाउँदा अन्डा खोजेको हो कि क्या हो?
खै
होइन होला।
हुनसक्छ।
होला हौ, झोला बोकेको छ।
ल यता
त्यहाँ हाम्रोमा कति भाकारे भएको हुन्छ नि, त्यता नि। हाम्रो
ए त्यसो ए ए
देख्छ नि, अब उडेर पो आउँछ त,
त्यो उसको पोथीले त्यो बसेर
गुड बसिरहेको हुन्छ कि त्यो वरिपरि गयो भने त
यहाँ उयो हेरौँ है,
भागारे भएको हामीलाई मेलै गरेको छ एकदमै।
यो यहाँनिर के बनाएको हो थाहा भएन। ल यही हो यो कुमो लेकको खोला। यो पानी वास्तवमा फ्रेस वाटरै हो, यो सफा त त्यति अब पिउनै पानी लाग्छ होइन, तर यो कालो देखेको कारण चाहिँ मुनि माटो र बालुवा चाहिँ त्यस्तो देखेर हो, पानी त कालो छैन कि, पानी त सफाइ छ तर खानु चाहिँ मिल्दैन।
पोथीलाई सेभ गरेको हो नि। यहाँनिर पौडी खेल्दै थियो कि
यहाँ हो कि कहाँ खेल्दै थियो? लु हामी त्यता पारी त उमा निस्किन्छ होला हौ, त्यता नजाउँ न, हामी यता जाउँ न, यता घुमेर जाउँ न, अर्कोपट्टि हेरेर जाउँ।
अनि हामी उता खै कतापट्टि अब छँदै छैन। अनि
अब त लुक कता
यता आइज न, माथि चाहिँ हेरौँ त, थाहा छैन के लुप, यो लुप नै फलो गर्ने हो कि
यो तल उता उता
यो
होइन? यो पुल भएको लुप
यही हो कि
माथि त के छ?
त्यो त ऊ पोखरी हो,
ए मान्छेहरू त यसरी हिँड्दैछ के हो?
त्यतिकै हिँड्ने पो रहेछ यो।
हो कि है? तेरो भाउजू र म चाहिँ पहिले के सोच्यौँ भने ए गाउँ आयो अब त बस्ती आयो भनेको त होइन, यही पो जस्तो छ।
यही हो, यही हिँडेर छ यिनीहरू हिँड्नेछ नि हो वरिपरि,
ए हो ल हामी पनि यो फलो गर्दा माता। अँ
तिनीहरूलाई फलो गऱ्यो भने हुन्छ अब तिनीहरूलाई नै।
यही रहेछ यो लुप।
तिनीहरूलाई नै हो त्यो।
लु अब हामी पनि यो खोलाको किनारै किनार भएको लु जान्छौँ अब हामी पनि।
अन्डा
अन्डा खोजेको होला भन्दैछ मेरो बुढीले।
हाँसको अन्डा खोजेको
ए खाँदैन हो, त्यस्तो खाँदैन हो।
हो।
यहाँको मान्छेहरू हाँस मारेर त फ्याँकिदिन्छ। अब माछा क्या के भन्छ, क्याच एन्ड रिलिज भन्छ, माछा बल्छीमा पार्छ अनि छोडिदिन्छ, त्यसै गर्छ क्याच एन्ड।
त्यो मसँग काम गर्नेले त्यही भन्छ, 8 पाउन्ड 9 पाउन्डको निकाल्छ कि दाजु, अनि हालिदिन्छ, त खान्छस् भन्छ मलाई क्या।
त्यो चाहिँ अब त्यो चाहिँ स्टेट पछि फरक छ रेगुलेसन, जस्तो कुन सिजनमा कुन माछा कति साइजको मात्रै पाउने भनेर भनेको हुन्छ होइन, त्यस भएर तिनीहरू त्यो नाप्ने पनि लागेको हुन्छ। अब कुनै कुनै माछा चाहिँ सानो माछा चाहिँ छोड्नै पर्छ। अब त्यो मान्छेले अब रेन्जरहरू भन्छ, त्यो जाँच्नेहरू आएन, कहिले छड्के जान्छ नि, आएन भने लान्छ।
लान्छ
तर अब आयो भने त त्यो एउटा नाथु माछा कति 5-10 डलरको होला, $150 तिर्नु जरिमाना लाउँछ।
फेरि।
यिनीहरू त झोला बोकेर गयो त कता पस्यो?
जाओस् न। अब यस्तो क्या, यो चाहिँ यहाँको चाहिँ के भन्छ बुझिस् तँलाई, फिसिङ र हन्टिङ चाहिँ त्यो इकोलोजीको म्यानेजमेन्ट भन्छ क्या।
होइन ए उयो होइन, यो बोजो होइन, यो बोजो
बोजो होइन हौ मामा, यस्तो हुँदैन बोजो। यो बोजो हो तँलाई हेर्नु है, मेरो बुढीले बोजो भन्छ, होइन यो बोजो होइन हौ, कहाँ हुन्छ बोजो,
बोजो होइन।
बोजो चाहिँ अलिक
यस्तो हुँदैन बोजो।
गयो नि उँधो मान्छे त अब कता गएको बेला के
जाओस्, let them go. हामी पनि यसो खै हो यार, हामी त जहिले पनि कन्फ्युज पर्छ यार, पहिले पनि यसै कन्फ्युज भएको है।
हेरेर आउँछ।
यो पुल मुनि बाटो छ त बाटो, त्यो मान्छे जाँदै गरेको पुल मुनि बाटो छ उता जाने।
जाउँ न जाउँ, छ भने जाउँ न, ट्राई गरौँला।
हाम्रो गाडी चाहिँ कता छ नि अब?
अब गाडी जहाँसुकै होस् न, भरे आइन्छ। यो पनि त ऊ नै हो, यो पार्ककै रहेछ यो प्रपर्टी
पार्कबाट त मान्छे यसरी हिँड्दैछन्। अब यो प्राइभेटमा हिँड्यो भने त बन्दुक त हेर्छाइहाल्छ अनि
ए नाप्छ
हो।
है।
प्राइभेट प्रोपर्टी भन्ने सिधाएको त
जाडो भयो जेठाइ?
मलाई होइन अलिअलि त्यहाँ कानमा भएको थियो हुडी छ, त्यही भएर हुडीले काम गरेछ।
जाडो भयो। जिउमा जाडो छ? जिउमा
जिउमा छैन हौ, मेरो छाला र हड्डी मात्रै छ अहिले, र पनि जाडो त त्यति हुँदैन हौ। मेरो त छाला र हड्डी मात्रै छ अहिले त, बोसो त एउटा पनि छैन।
अब त्यो
त्यही भएर पचाइरहेको।
तर हेर्दा चाहिँ राम्रो देखिँदैन कि, तर मेरो ऊ चाहिँ इनर्जी चाहिँ ठिकै छ हौ।
अघि हामीले कोमो पार्क लेक पार्क भनेको थियो नि त, त्यो लेकै लेक मात्रै भयो क्या।
यो खोला निकै ठुलो हो नि,
होला हो।
खोला निकै ठुलो हो।
ठुलो रहेछ नि।
ल पारिपट्टि उता रोडमा गाडीहरू पनि हिँड्दैछ है।
अब उता चाहिँ
फर्क्यौँ फर्क्यौँ, अब फर्क्यो छैन।
यो नजाने रहेछ
रोड हो यार, कसरी यसरी भयो त अनि पुगेन। ऊ हेर त माथि नै पाएकै हो नि त। लु जाउँ आऊ, पाएकै हो त्यो पनि। ऊ त्यो माथि देखेनौ, पार्कै रहेछ यो नि, यो पनि पार्ट अफ पार्क नै हो।
ए
ट्रेल अलिक हामीलाई चाहिँ अलिक अर्कै भए पनि हुन्थ्यो है।
त्यही त, त्यस्तो खालको ट्रेल चाहिँ खोजेको त खै त।
त्यही त हामी चाहिँ म सोध्छु न, यता फिसिङ गर्ने आयो, बल्छी बोकेर आयो यिनीहरू,
आयो आयो
ए माछा हेर्नु बच्चालाई पनि लिएर आयो।
बल्छी बोकेर बच्चालाई लिएर आएछ।
त्यो मसँग उ गर्ने पिट भन्ने छ, उसको गर्लफ्रेन्डसँग जहिले जान्छ, यत्रो यत्रो पाउँदैन रेनबो ट्राउट खाँदैन, छोडिदिन्छ।
अनि खान्छ तिनीहरूले? ढिलो छ होला है पापा।
यहाँ माथि पनि खै यो खैरीहरूको एउटा ग्याङ छ, के गर्दैछ, झोलामा के लिएर आएछ।
You want भनेर मलाई सोध्दै थियो कि I want but I don't know how to I give भन्दै
अलिक ठिक्क ठिक्कैको चाहिँ हुन्छ
अँ त
ठुलो
अस्ति त।
अब खै हामीले त
रेनबो ट्राउट हो नि भएको ट्राउट पो त यो, किनभने हिउँको बेलामा चाहिँ त्यसो त अब चाहिँ गयो भन्दैछ,
ए अँ अँ अँ
के
अब पाउँदैन रेनबो ट्राउट भन्दैछ
अँ त्यो त सिजन हुन्छ।
हिउँको बेला के चिसो
उयो पर बोर्ड छ, त्यो बोर्डमा छ के लेखेको?
हेरौँ त ल, एकचोटि हेरौँ न त हामी।
यो नि कुनै के गेम खेल्छ हौ यिनीहरू यसको यस्तोमा चाहिँ।
कहाँ ए होला नि त गेम हुन्छ नि। यहाँ यसले के ल्याएछ भने नि, यहाँ
No commercial vehicle park
at डस्कमा भनेपछि अँध्यारो भएपछि बन्द हुँदो रहेछ।
pattern only
parking pattern चली भनेको त अर्कै, no overnight parking, no commercial vehicle parking भनेको ठिक छ।
park close at dusk.
अब हामी जस्तो त प्राइभेटको त मिल्छ। उतातिर जाउँ।
तर उकालै जाने कि कता?
I don't know, यहाँ पर हेरौँ त एकचोटि।
यो त गाउँको दाजु
पक्न एकछिन यहाँ म हेर्छु यहाँनिर के भयो मलाई थाहा भएन हौ। यहाँ परको बोर्डमा हेरेर आउँछु ल म, के ल्याएछ ल। यो कोमो लेक पार्क नै हो।
केही छैन त यसमा त। फेरि एकजनालाई सोध्नु पर्यो कतालाई भयो भने। यसो गरौँ ल, आखिरमै फेरि ब्याक हिँडेर जाउँ। त्यहाँ हिँडेर गएपछि हामीलाई अनि ऊ छ नि त्यो उता हामी यो गएको थियौँ माथिबाट उता जाउँ न, उतापट्टि जाउँ ल।
यहाँ टाक्लाउनु नि।
होस् न।
जरा भएको छ नि।
उता त्यो झर्नाहरू भएको पहिला
छैन लु लु जाउँ जाउँ जाउँ, हिँड हिँड हिँड।
हो, त्यो झर्नाहरू भयो त्यतातिर हिलो होला है, वाटर खुट्टा पस्छ नि।
त्यो गरौँ के हामीलाई। के छैन हौ, यहाँ हिलो छ होला भन्दैछ बुढीले।
छैन होला।
के के हिलो हुन्छ? हिलो चाहिँ यसपालो हाम्रो अब ब्याकयार्डमा खनेर धनियाँ गोलभेडा सागहरू लाउने बेला भएको, खन्दाखेरि आजकल हिलो आइराखेको छ।
मैले त उता हाम्रो दावामा रोडमा भल आएर हजुर भरे एउटा घर छ, त्यो किचन होला कि टिनवाला लडेर त्यति बेला
यसपालो अलिकति पानी परिराखेको हुनाले हामीले ब्याकयार्डमा सागसब्जी लाउनै पाएको छैनौँ। के के
त्यो साह्रो आएको
त्यो दावामा के त बाटो भल आएछ कि हिजो अस्ति फेसबुकमा रहेको थियो।
कहिलेको कुरो? ए
यत्रो आएर प्रेमिकाले भन्दै थियो हामीलाई त बगाउन आँटिसक्यो।
एउटाको उसको ऊ चाहिँ बगाउँदै लिएर तल पार्क गरेको धन्न साइड लगाएछ ऊ टेम्पो चाहिँ।
के चाहिँ गाडी टेम्पो? ए टेम्पो त यार अहिले त हाम्रो भोजपुरको त गाउँ गाउँ पुग्ने टेम्पो हो नि।
यो त यो मान्छेको प्राइभेट त होइन होला है।
अनि ऊ म धन्न बाँचेँ भन्दै बिचरा ऊ गरिरहेको छ, उसले भिडियो बनाएको क्या।
टेम्पो त यस्तो काम लाग्ने रहेछ।
ए
अनि पुरा रोटै रोट आएको त्यत्रो भयो
यहाँनिर त्यो घोडताप्रे छ कि छैन?
घोडताप्ले यस्तोमै हुन्छ नि,
घोडताप्रे यस्तै यस्तै हुन्छ क्या, यस्तो यस्तै हुन्छ, तर एक्ज्याक्टली यो चाहिँ होइन।
तल प्रेमकोमा ल्याउँछ हौ, प्रेमकोमा।
यस्तै त हो नि, यस्तै
मलाई अनि घोडताप्रे अब किन नि बाहिर पाउँछ।
पापा घोडताप्रे त्यो प्रेमकोबाट ल्याएको मैले त्यो ड्राइभर राखिरहेको छु त खानु खाने मुनि छ।
खाएको थिएँ पखाइ त यो त होइन जस्तो लाग्छ मलाई।
यस्तै हुन्छ हौ हुनु चाहिँ नि,
होइन यहाँ सुन त, सुङ त,
यस्तै हुन्छ नि हेर्दा त।
सुङ त हेर त कस्तो लाग्छ तँलाई? होइन नि, जस्तै लाग्छ नि।
सुधारेर सुधारेर हेर्नु।
तर बास्ना चाहिँ आइरहेको छैन हौ,
ल ठिकै छ, होइन होला।
फर्सीको पात जस्तो हुन्छ नि सानो
फर्सीको पात जस्तो त सानो।
नरीले त हो भनेर घोडताप्रे भनेर टिपेर खाएको अरे पहिले।
राम्रो जिउ बनाएर बस्छ।
जिउ हेर्नु आम्मा।
उहाँलाई हामीले सोधेको थियौँ, उहाँले के कुरा हामीलाई जानकारी दिनुभयो। मैले उहाँलाई सोध्नुको कारण चाहिँ किनभनेदेखि उहाँको जुन गेटअप थियो है, ट्रेल गर्ने हिसाबले नै लाउनु भएको थियो र सोधेको, उहाँलाई भन्नुभयो।
त्यो अर्कै हेर्नु
जे होस्, समग्रमा के बुझ्यौँ भने, के बुझ्यौ तिमीहरूले?
ए रातो
यहाँनिर एउटै डल्लो सिँगै लामो चाहिँ छैन कि के?
दुईवटा रहेछ बाबु, यता पनि अर्को रहेछ।
बल्छीहरू
बल्छीहरू
ए बल्छी अड्केको। ल ल, अब
अर्कैमा पार्क गरेर
के जानकारी त पाइयो। जे होस्, अघि हामीले त्यहाँनिर सिद्धियो भनेको थियौँ नि, त्यहाँबाट त्यो पाकदेखि अर्कोपट्टि छ भन्दै थियो।
अलिक तातो
ल ल, हामी त फेरि ब्याक अघिकै बाटो आयौँ नि हो, अब त्यसपछि अर्को ठाउँ जाने भनेर। तिम्रो झोलामा के छ माता?
प्लास्टिक छ, प्लास्टिक के के छ भन्नु हुँदैन।
के को लागि?
यो रुखहरू त है
ल ल ल
पानी छ, पानी खानु बुढो
ल ल, म त खान्न पानी त।
झर्ना
ल
यो त काठै हुने त।
ओके,
खतरा हुन्छ नि।
अब यो
यहाँ चाहिँ यस्तो रुखहरू छ हेर्नु त, यो मरेको चाहिँ छैन है, पात पलाउँदैछ जस्तो लाग्छ मलाई। अब यहाँ माथिको रुखहरू चाहिँ यस्तो अग्लो अग्लो छ नि, माथि चिल पनि चिलै हो उठ्दैछ। यस्तो हो यहाँको चाहिँ। यहाँ हेरौँ है त, हामीलाई यहाँनिर छ जस्तो छ। यो त गल्फ कोर्सको डिस्टेन्स, यो त गल्फ कोर्स छैन छैन, यहाँ सबै हामीलाई भएको चाहिँ यो यहाँ एक्टिभिटिज के के गर्नुहुन्छ भनेर हो, तर एक्ज्याक्टली ऊ छैन।
छैन छैन, यो पानीको
यहाँ स्क्यान गर्यो भने आउँछ यो।
स्क्यान खै त्यो चाहिँ keep score on your phone भनेको छ, डाउनलोड the app.
A score
school हो बुढी भयो।
होइन अर्को अर्को यो होइन, यसमा पनि छैन रहेछ, हामीले खोजे जस्तो पाइनँ। ओके, अब हामी जान्छौँ। यसरी मान्छेहरू कुदिराखेको हुन्छ, यसरी हुन्छ, कोही कुकुर लिएर आएको हुन्छ। अब हामी चाहिँ माथि सिधा गएर
हामी यताबाट जान्छ, यता ऊ
घुमेर ल अब हामी हिँड्नु आएको हुनाले अब हामी चाहिँ जताभावी ऱ्यान्डमली दायाँ बायाँ हिँड्दै।
ग्रुप ग्रुप भएर आइराखेको छ यहाँ मान्छेहरू आफ्नो आफ्नो।
यिनीहरूले चाहिँ नि त्यो के बोकेको भनेको क्या, मलाई यति क्युरियोसिटी भएको छ कि।
के
भारी बोकेको छ होइन,
खानेकुराहरू बोकेर
होइन, त्यहाँ उनीहरूको सामानहरू, उनीहरूको
त्यस्तो बोकेको छ। यो कि पढ्ने स्टुडेन्टहरू हो कि
अब आफ्नो एक्टिभिटिज हो नि, अब ग्रुपसम्म एक्टिभिटिजहरू के हो उनीहरूको।
गाजा लगाएर के हो।
बुढी, how is going?
Good, मलाई त मनपर्छ यस्तो हरियो परियो देख्दैपछि मलाई त्यसै मजा आउँछ।
Good. पसिना आउनु पर्छ तिमीलाई चाहिँ होइन?
पसिना आएपछि अति उत्तम हुन्थ्यो, तर आज बिहान त आयो अलिअलि पसिना।
ल,
निकै हिँड्नु पनि त हो।
निकै हिँड्यो नि म।
अहिले चाहिँ हामी यो हिँडिरहेको छु।
फेरि आउँदाखेरि त्यहाँ तपाईँकोबाट बाहिर निस्किने बित्तिकै नैलाई फोन गरेको, घरैमा आइन्छ आराम, कति बेर बोलेँ बोल्दै बोल्दै एबीलाई लाने, उसको के के प्लान आज।
ए हो,
यहाँको यो रुखपातहरू चाहिँ यिनीहरू चाहिँ ऊ हो, यो चाहिँ एभरग्रिन हो। यो हिउँदमा पनि यो चाहिँ झर्दैन पात। अनि त्यसो बाहेक चाहिँ सबै एभरग्रिन हो यिनीहरू चाहिँ।
हेर्नु न, अरू पनि हिँड्छ त्यसरी नै, हेर्नु न सामान लिँदै।
त्यसरी हिँड्ने रहेछ। यहाँ ठुलो चाहिँ छ जस्तो लागेन मलाई पनि।
त्यति लामो छैन हौ यो।
अँ है, टुक्रा टुक्रा रहेछ।
यो उतै जानुपर्छ त्यसो भए,
अँ ठिक छ, अब अर्कोचोटि चाहिँ नायग्रा फल्सपट्टि जाने। नायग्रा फल्सको त्यो अलिकति तलतिर छ नि, अँ तलमाथि हामीलाई चाहिँ अलिक
त्यो खोलाको किनारा
हो त्यस्तो चाहिँ चाहिने नि हामीलाई, के
तलमाथि क्या। ठिक छ, गरौँ ल। अब छ नि समय। तिमी 3 बजे 4 बजे आएपछि उतैतिर डिनरको लाने, उतै खाने अनि उतै हिँड्ने, राम्रै हुन्छ।
भ्याउँछ नि।
त्यसो गरौँ ल। यसको त अलिक अबेर आउँछ यसको चाहिँ काम अब।
नभए पहिला त साह्रो राम्रो थियो नि बाबाको, 3 दिन छुट्टी हुन्थ्यो, 4 दिन 3 दिन
अहिले फेरि अहिले 4 दिनमा गएछ होइन नि,
गएको छैन छैन,
5 दिन छ नि पहिला भनेको क्या, पहिला
5 दिनमा छ। यसको चाहिँ टाइम मिल्दैन अलिकति।
सब बिच्किरहेछ कहिले जान्छ
के कहिले जान्छ के त्यो मन परेको छैन।
त्यो 3 दिन 4 दिन क्या।
मन यो चाहिँ मन परेको छैन नि 5 दिने,
अँ मन परेको छैन यो 5 दिन गर्ने चाहिँ मन परेको छैन।
ए त्यो
3 दिन 4 दिन त राम्रो थियो नि।
4 दिन गर्ने अनि 3 दिन अफ।
अँ 3 दिन गर्ने 4 दिन अफ, त्यो चाहिँ मन
त्यहाँ अरू सबै राम्रो कि त्यो विकेन्डमा एउटा विकेन्ड चाहिँ पर्ने के, इदर सन्डे स्याटरडे, त्यो चाहिँ मलाई मन नपर्यो।
पर्छ।
त्यहाँ पनि नगएको नि म चाहिँ पहिले,
त्यो चाहिँ अलिक उयो रहेछ।
नत्र भने
अब हाम्रो अहिले त के अरे
तर गए पनि मेरो कामै थिएन रहेछ, अब छोडिहाल्नु पर्थ्यो। यतातिर मैले गरेको पनि छोड्नु परेको भनेर मतलब अब आफ्नो उसले गर्दा, स्वास्थ्यले गर्दाखेरि।
यो रुख के भएर ढलेको नि,
यो हावाले होला।
जस्तैको हावा पानी
तर
यहाँनिर रुख ढलेछ एउटा।
फेरि भाँचिएछ हौ भाँचिएको।
यहाँनिर लेफ्ट टर्न गरेर जाउँ ल।
खोक्रो थियो होला कि यो खोक्रो थियो अनि कस्तो मजाले भाँचिएछ
खोक्रो थियो रहेछ बाबु, भित्र
ए
हौ।
खोक्रो थियो रहेछ,
यहाँ चाहिँ भाँचेछ नि रुख मजाले।
खोक्रो थियो रहेछ
त्यो
अब के
भित्र।
त ढ्याङ्ग्रे सल्लाह चाहिँ भाँचेको
भएर भाँच्यो? कहाँ ढ्याङ्ग्रे सल्लाह हुनु? यो ढ्याङ्ग्रे सल्लाह हो र यो है?
हो, ढ्याङ्ग्रे सल्लाह होइन,
हो नि, त्यो पल्लो जस्तै छ नि, सेम छ, पल्लोसँग सेम छ।
कहाँ हेर त, पात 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 टिपेर सुङ त होइन। यसले ढ्याङ्ग्रे सल्लाहको त पात हुन्छ नि।
हिलो होला है बाबु, भुइँमा हिलो खोटो
खोटो होला, खोटो त हुन्छ सल्लाहको। त्यस्तो आउँछ त
कस्तो पो
है, पातबाट पनि थाहा हुन्छ खै।
हो जस्तै छ।
ढ्याङ्ग्रे सल्लाह त अहिले क्यान्सरको पनि भनेर। यो त अर्को खालको गन्ध छ यार यो त।
आउँदैछ, अर्कै खालको आउँदैछ नि।
या it's not राम्रो लागेन मलाई पनि।
ढ्याङ्ग्रो
होइन, एउटा दाजु उसले अहिले रिसर्च गर्दैछ जर्मनबाट पिएचडी गरेर सुनाखरीबाट क्या,
त्यो सुनाखरीको त मैले
के त्यसको
फोक्सो र फोक्सो स्तन अनि पाठेघरको होला क्यान्सर
सुनाखरी एउटा क्यान्सरको,
ए हो र दबाई त्यसबाट बनाउँदो
हो
अनि
रहेछ।
त्यसबाट।
एउटा मैले हेरेको चाहिँ छुइनँ त्यो, तर सुनाखरी एउटा सुनाखरी नेपालमा मात्रै पाउँछ अरे भनेर एकजना विज्ञले भनिराखेको छ कि। अब I don't know how far is that true.
उसले चाहिँ अहिले नेपालमा गएर काम गर्ने
जाउँ
क्यान्सर सम्बन्धी
ल,
कताबाट हिँड्ने, राइट कि लेफ्ट हिँड्ने भनेर है, राइट साइड कि left side, बिचमा चाहिँ
अब यसो जाउँ न, उतापट्टि जाउँ न। Okay okay, right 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 हिँड्नुपर्छ, राइट।
है।
वास्तवमा त्यस्तो होइन नि, वास्तवमा चाहिँ इन्कमिङ ए कि इन्कमिङ रे यता इन्कमिङ ट्राफिकलाई चाहिँ फेस गरेर हिँड्नुपर्छ भन्छ।
इन्कमिङ ट्राफिकलाई फेस गर्ने,
यसरी चाहिँ जस्तो हामी यहाँ राइट ह्यान्ड साइड ड्राइभ होइन, लेफ्ट हिँड्नुपर्छ।
उतापट्टि हिँड्नु पऱ्यो।
तर यो ठिक छ, it's okay यहाँ, किनभने स्पिड हुँदैन यो। फेरि यो रोडमा चाहिँ त्यसरी हिँड्नु भन्दो रहेछ। यहाँ माथि देख्दै हुनुहुन्छ यो चाहिँ गल्फ कोर्सहरू है, ए गल्फ रे सरी लन टेनिसको कोर्स त्यहाँनिर।
टेनिस
अनि बच्चाहरू खेल्नुको लागि
यस्तो खेल्नुहुन्थ्यो नि तपाईँहरू पहिला, कति एक्सर्साइज हुन्थ्यो नि त्यो।
खेल्थ्यौँ त हामी।
यहाँ आएर बसेको हामी थाहा छ, उयसमा बसेको, यहाँनिर खेल्दै थियो।
यस यस यस
हकीको रहेछ यो चाहिँ।
हकी
कुन चाहिँ हो?
बास्केट है।
होइन न, यो त बास्केटबल हो, यो त बास्केटबलको ग्राउन्ड हो।
यो त के छ यहाँ? बास्केट दुईवटा ग्राउन्ड छ यहाँ बास्केटबल।
अब वास्तवमा हुनु चाहिँ के पर्थ्यो भनेदेखि पुरा पारिलो घाम, रापिलो घाम, होइन?
सुन्तला बदाम लिएर आउनु।
सुन्तला बदाम त पाइरहेको छ नि त यहाँनिर।
होइन, घाममा बसेर खानु के।
अनि त्यसपछि यहाँ चाहिँ हिँडेर अलिअलि पसिना निकालेर अनि चाहिँ आफूलाई क्या त्यो एक किसिमको त्यो सेटिस्फ्याक्सन हुने क्या, मैले आज चाहिँ स्वेटिङ गरेँ, मेरो बडीलाई डिटोक्सिफाई गरेँ, डिटोक्स गरेँ भन्ने लाग्ने नि। तिमीलाई त्यस्तै हुन्छ होइन? कहिलेकाहीँ के हुन्छ भने ऊ चाहिँ कि त इदर बिहान कि त इभिनिङ वकमा जाने, कहिलेकाहीँ काम पर्छ के के भएर गर्नु पाउँदैन, अनि त्यहाँबाट बेसमेन्टमा गएर उफ्री पनि हिँड्छ कति कति। कहिलेकाहीँ सधैँ हुन्छ, कहिले अब सधैँ भन्नु जस्तो हुँदैन होइन।